दर्शकवृन्द नमस्कार। धौलागिरी टेलिभिजनको साहित्यिक कार्यक्रम स्रष्टाको आँगनको यो नयाँ अध्यायबाट म तारा। साहित्यको विकास र उत्थानमा सहयोग पुर्याउने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। कार्यक्रममा हामीले स्रष्टा र सर्जकसँगको कुराकानी सँगसँगै उहाँहरूले लेखेका सिर्जनाहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामीले स्टुडियोमा निम्ताएका छौँ युवा स्रष्टा भरत विवश पौडेल। भरतजी, कार्यक्रममा स्वागत छ।
अवसरहरू सायदै जुट्ने गर्छ। अवसरको लागि धन्यवाद।
भरतजी, आफ्नो परिचय आफै दिँदा कसरी दिनुहुन्छ?
मेरो नाम भरत विवश पौडेल। मेरो घर कुस्मा नगरपालिका वार्ड नम्बर 1 पाङमा पर्छ। म भाषा साहित्यको एउटा जिम्मेवार विद्यार्थी हुँ र पेसाले म निजामती सेवामा पनि आबद्ध छु। लोकसेवा आयोग धौलागिरी अञ्चल कार्यालय साबिकको हाल बागलुङ कार्यालय बागलुङमा म कार्यरत छु।
साहित्यमा लागेको यो साहित्यको यात्रा कहाँदेखि कसरी र लागेको कति भयो?
साहित्यमा लाग्ने कुरा गर्दाखेरि म एउटा घर परिवारतिर फर्कन चाहेँ। मेरो बुवा पेसाले पण्डित हुनुहुन्थ्यो। उहाँ रामायण महाभारत पढिराख्ने। म सानैदेखि ती श्लोकहरू बडो चाख मानेर सुन्ने गर्थेँ। त्यहाँदेखि नै मेरो साहित्यप्रतिको रुचि जाग्न पुग्यो र म क्रमशः विद्यालयमा पढ्ने क्रममा नै गाउँमा एउटा क्लब गठन गरेका थियौँ, हरियाली युवा क्लब भन्ने। त्यसबाट हामी नाटकहरू लेखन मञ्चन गर्थ्यौँ। त्यो नाटकहरू म आफै लेखन गर्थेँ। यो 55-56 सालतिरको कुरा हो। त्यसपछि एसएलसी दिइसकेपछि जब धौलागिरी क्याम्पसमा प्रवेश भयो, त्यसपछि साथीभाइको सङ्गतले साहित्यिक यात्रा बढ्यो। करिब करिब मेरो 2 दशक म यो क्षेत्रमा क्रियाशील छु जस्तो लाग्छ।
2 दशक साहित्यिक यात्रामा हुनुहुन्छ। पारिवारिक वातावरण पनि साहित्यिक थियो।
हो।
यसरी हेर्दाखेरि साहित्यलाई कसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ, साहित्य के हो?
साहित्य भनेको के हो भने साहित्य एउटा भावात्मक भाषिक अभिव्यक्ति हो। रागात्मक भावको भावात्मक भाषिक अभिव्यक्ति साहित्य हो जस्तो लाग्छ। मैले एउटा कुरा प्रसङ्ग जोडिहालेँ। हामी धेरै विद्वानहरूले भन्ने गर्नुहुन्छ साहित्य समाजको दर्पण हो जस्तो लाग्छ भनेर भन्नुहुन्छ। म पनि पहिला त्यही लाग्थेँ, त्यही जस्तो लाग्थ्यो, तर म अलिक पृथक विचार राख्छु। समाजको दर्पण मात्र नभएर यो साहित्यले समाज रूपान्तरण गर्ने क्षमता राख्नुपर्छ। तसर्थ यो अग्रगमन सोचको हुनुपर्छ। यसले समाज रूपान्तरणमा आफ्नो विचार मुखरित गर्ने सामर्थ्य राख्नुपर्छ। तसर्थ साहित्य भनेको भविष्य प्रक्षेपण गर्ने एउटा कला पनि हो जस्तो लाग्छ मलाई।
समाज रूपान्तरणको एउटा माध्यम हो।
माध्यम हजुर।
के साहित्यले समाजलाई कस्तो खालको रूपान्तरण गर्न सक्ला? साहित्यको माध्यमबाट समाज कसरी रूपान्तरित हुन सक्ला?
समाज यथास्थितिमा चल्ने कुरा त्यो स्वाभाविक हो। सामाजिक परिवर्तनले समाजलाई कर्मिक रूपमा विकास गर्छ, त्यसमा पनि दुई मत रहँदैन। तर साहित्य भनेको के हो भने साहित्य भनेको एउटा चाहिँ बौद्धिक लेभलको एउटा प्रक्षेपण हो। साहित्यकारहरूले त्यो समाज सामाजिक परिवर्तनले रूपान्तरण गर्ने साहित्यभन्दा के समाजभन्दा त्यो अलि फरक सोच राख्छ र फरक सोच राखिसकेपछि आफ्ना विचारहरू त्यहाँ के गर्छ, कार्यान्वयन गर्छ। तसर्थ त्यो सामाजिक परिवर्तनले रूपान्तरण गर्ने समाजभन्दा एक स्टेप चाहिँ साहित्यले के गर्छ भने रूपान्तरण गर्छ।
वर्तमान साहित्यलाई त्यस्तै पाउनु भएको छ?
वर्तमान साहित्य यसमा दुईटा कुराहरू छ। के हुन्छ भने जहिले पनि साहित्य आफैमा एउटा कला पनि भएको हुनाले यो ठ्याक्क यो नै हो, अहिले यो नै छ भनेर भन्न चाहिँ सकिँदैन। तथापि हामी प्रगतिशील लेखकहरूले त्यो छ, हामी गरिरहेका छौँ भन्ने जस्तो लाग्छ मलाई।
पक्कै पनि यो साहित्यले समाज रूपान्तरणको दिशामा अगाडि बढाउनुपर्छ। हामी स्रष्टा र सर्जकहरूलाई पनि समाज परिवर्तनको दिशामा हामी अगाडि बढ्न सक्यौँ भने समाजलाई पनि त्यही रूपमा रूपान्तरित गर्न सकिन्छ।
हजुर, अवश्य पनि। हामी अहिलेसम्म केबाट प्रशिक्षित भयौँ भने तपाईँको समाज, साहित्य समाजको दर्पण हो भन्ने कुराबाट प्रशिक्षित हुँदै आयौँ। साहित्यले समाजमा जे छ त्यसलाई दर्पणका चाहिँ छर्लङ्ग देखाउने भनेको मेरो विचारमा त्यो इतिहासले हो जस्तो लाग्छ।
इतिहास र साहित्य फरक हो।
फरक कुराहरू हो। समाजमा कस्तो छ, संस्कृति कस्तो छ भन्ने कुराहरू कलात्मक रूपमा त आउँछ, त्यसलाई साहित्यसँग सँगसँगै जोडिन्छ। तर साहित्यको मूल ध्येय र अभिष्ट भनेको समाज रूपान्तरणै हुनुपर्छ। आजको यथास्थितिवादीमा साहित्य रहन हुँदैन। समाज के छ भनेर देखाउने कुरा त परिघटनाहरू इतिहासले पनि छर्लङ्ग पार्छ जस्तो लाग्छ मलाई। त्यो मेरो निजी विचार हो।
दुई दशकको यो यात्रा, दुई दशकको यात्रामा यहाँको लेखनी विशेष गरेर कुन क्षेत्रमा?
मैले सुरुमा चाहिँ म नाटक लेखनबाट मैले यो साहित्यिक क्षेत्रमा चाहिँ हात हालेको हुँ। पहिला जानी नजानी नाटक लेख्ने प्रयास गरियो, विभिन्न सर्जकहरूका नाटकहरू पढेर हामी त्यो अभ्यास गरियो। पहिला चाहिँ अन्य नाटककारहरूका नाटक ल्याएर हामी मञ्चन गऱ्यौँ गाउँघरमा। पछि चाहिँ मैले आफै नाटकहरू मञ्चन के अरे सरी लेखन गर्ने चाहिँ अभ्यास गरेँ र म त्यसमा सफल पनि भएँ। त्यही भएर मेरो यो क्षेत्र चाहिँ तपाईँको नाटक लेखनबाट म यसमा आएको हुँ। त्यसपछि म क्रमशः कवितामा मलाई आफूलाई अभ्यस्त गर्ने अवसर पाएँ। त्यसपछि बिचमा म चाहिँ यो मुक्तकमा अलिक छोटो विधा र सबैलाई प्रभाव पार्न पनि सकिने भएको हुनाले म यो मुक्तक चाहिँ अलिक मैले बढी माया गर्ने जस्तो विधा पछिल्लो समय भएको छ। म गजल पनि हल्का फुल्का लेख्ने गर्छु।
भरत विवश पौडेलले मुक्तक चाहिँ सशक्त लेख्छ, विशेष गरी भरत विवशको विधा नै मुक्तक हो, बाहिर त्यो पनि आउँछ। यसरी भनिरहँदाखेरि मुक्तक हामीले पनि सुनाउन पाए, भरतजीको मुखबाट हामीले पनि मुक्तक सुनाउन पाए, अलिक सशक्त मुक्तक सुनाउन पाए।
धन्यवाद। अब यो सानो फेरि प्रसङ्ग जोडेँ। अब एक समयमा के गरियो भने हाम्रो एउटा जमात पनि थियो। म पर्वतमा जन्मे पनि मलाई सिकारु कवि बनाउने, लेखक बनाउने अवसर चाहिँ यो बागलुङले दिएको हो। धौलागिरी बहुमुखी क्याम्पस बागलुङमा पढ्ने र त्यहाँका आदरणीय गुरुहरू, आदरणीय समकक्षी साथीहरूको प्रभावले नै यो साहित्य क्षेत्रमा केही गरियो त्यति बेला, ताकि अहिले अलि सुस्ताइएको छ। विभिन्न परिवेश र परिस्थितिहरूले मान्छेलाई अब अलिक खुम्चाउँदै पनि जान्छ, तथापि रुचि भएको विषय कहिल्यै मर्दैन। अब तपाईँहरूले यस्तो विभिन्न ठाउँहरूमा अवसर दिनुहुन्छ, यसले झन् मौलाउने अवसर प्राप्त गर्छ नै। तपाईँले भने बमोजिम म एउटा मुक्तकबाट मुक्तक सुरु गरेँ। सधैँ सधैँ उस्तै पुरानै दिनहरू छन्, सधैँ सधैँ उस्तै पुरानै दिनहरू छन्, सर्वत्र अझै नवीन सङ्गीनहरू छन्, चम्केका छन् सत्ता चलाउने ढलाउने, चम्केका छन् सत्ता चलाउने ढलाउने, आशा बोक्ने त उनै मलिनहरू छन्, आशा बोक्नेमा उनै मलिनहरू छन्।
मलिनहरू छन्। भरतजीको सिङ्गारिकतर्फ कतिको लेखनी, कतिको अगाडि बढिरहेको छ सिङ्गारिकतर्फ?
अब यहाँले एउटा प्रसङ्ग उठाउनु भयो होइन। अब म साहित्य, भाषा साहित्यको विद्यार्थी पनि भएको हुनाले यो शृङ्गारिकता पनि सँगसँगै जोडिएको हुन्छ। र एउटा कुरा के पनि हुन्छ भने मान्छेको कुन चेतनाले कति बेला काम गर्छ र त्यही अनुसार नै आफ्नो लेखनी पनि उठ्दो रहेछ। विभिन्न उमेर समूहमा चाहिँ शृङ्गारिक बढी मनपर्ने, बढी लेख्ने स्वाभाविक पनि रहेछ। त्यसो त होइन, प्रकट पङ्गेनी शिवले अहिले पनि शृङ्गारिकबाटै आफ्नो
छवि बनाउनु भएको छ,
छवि बनाइसक्नु भएको छ। अब त्यही भएर शृङ्गारिकलाई एउटा उमेरको मात्रै हो भन्न पनि मिल्दैन होइन, एउटा साहित्यको एउटा रस हो, स्वाभाविक रस हो।
नमिल्ने।
तथापि अब केही लेखियो होला जस्तो लाग्छ, लेखिन्छ पनि।
याद छ?
म एउटा कविता, मेरो कविताको शीर्षक छ घण्टाघर र रानी पोखरी। तिम्रा यौवनको कलात्मक बिम्ब ब्युँझाउँदै, तिम्रा यौवनको कलात्मक बिम्ब ब्युँझाउँदै म घन्टी बजाइरहेछु वर्षौंदेखि। तिम्रा घन्टीका पार्श्व आवाजले तिम्रा सौन्दर्य छालहरू तरङ्गित भएको देख्दा म तिम्रै हुँ लाग्छ घरिघरि। तिमी लम्पसार छौ आडैमा, म छेउमै ठिङ्ग उभिएको छु। तिमी लम्पसार छौ आडैमा, म छेउमा ठिङ्ग उभिएको छु। तिम्रो अस्तित्वले म बाँचेको छु, मेरो उपस्थितिले तिमी परिचित छौ, मेरो आत्मीयताले मात्र पनि तिमी छताछुल्ल भएकी छौ। तिम्रो मायाको अभावले, तिम्रो मायाको आभासले म नतमस्तक छु सधैँ सधैँ। तिम्रो असीम प्यारको बदलामा घन्टी बजाउने सिवाय के नै विकल्प छ र मसँग। तिमी नजिकै छौ मेरो, तिमी नजिकै छौ मेरो, म तिम्रो सामुन्ने छु। तथापि विडम्बना कति ठुलो छ अघि, न माया नगर्न सक्यौँ, न माया नगर्न सक्यौँ, न एक हुन नै सकियो, आखिर माया गरेर पनि, आखिर माया गरेर पनि।
वास्तवमा सर्जकहरूले, स्रष्टाहरूले चाहिँ जब आफूलाई पीडा हुन्छ, जब आफूले धोका खान्छ, अनि त्यसपछि यस्ता खालका सिर्जनाहरू लेख्ने गर्छन् भन्ने पनि हुन्छ। तपाईँलाई के लाग्छ?
यो चाहिँ आफैमा गलत हो। यदि यो कार्यक्रम हेरेर बस्नुभएका सिकारु लेखक साथीहरू हुनुहुन्छ भने र यो कुरा सुन्नुभएको छ भने अथवा अरू कसैलाई यो भ्रम छ भने यो भ्रमबाट मुक्त हुन म अनुरोध गर्दछु। शृङ्गारिकता भनेको एउटा रस हो। कुनै पनि कवि लेखकले आफ्नो कल्पनाबाट त्यो सिर्जनालाई प्रक्षेपण गर्ने विषय हो। कतिपय कुरा भोगेका कसैले लेख्ला त्यो आफ्नो ठाउँमा छ, कसैका साथीभाइका देखेर लेख्ला, कसैका कल्पना गर्ला। मानिसमा जुन किसिमको चेतनाको विकास हुँदै जान्छ त्यही किसिमको चेतनाले नै सिर्जनाको निर्माण हुन्छ। तसर्थ यो आफै परेर भोगेर भन्ने कुराहरू यो गलत कुराहरू हुन्। कतिपय साथीहरूको त्यो हुन सक्ला, कतिपय साथीहरूले आत्मकथामा पनि आफ्ना थुप्रै प्रेम कथाहरू लेखिरहनु भएको छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। यो सिर्जना इज सिर्जना।
तर कहीँ कतै यस्तो पनि आउँछ, समाज परिवर्तनका सिर्जनाहरू गरिरहँदाखेरि चाहिँ समाजलाई हेरेर, देशलाई हेरेर, अवस्थालाई हेरेर, पीडालाई हेरेर, होइन, दुःख कष्टलाई हेरेर लेखिन्छ भन्ने पनि त हुन्छ नि त।
हजुर हजुर हजुर, त्यो स्वाभाविक हो। तपाईँको कतिपय कुराहरू पीडाले लेखिन्छ होइन, कतिपय कुराहरू भोगाई लेखिन्छ होइन, त्यो कुराहरू स्वाभाविक हो। त्यो के हो भने साहित्य सँगसँगै यात्रा गरेको त्यो विषय हो है। तपाईँले भने जस्तै त्यो के छ, समाजसँग सम्बन्धित छ। तर साहित्यकारले त्यति मात्र नगरेर उसको सोच के, उसको कल्पना शक्ति, उसको चिन्तनले कुनै पनि तपाईँले कल्पनै नगरेको कुराहरू त्यो साहित्यकारले लेखेर तपाईँलाई त्यहाँ पुर्याउँछ। त्यो रूपान्तरणको विषय हो कि। त्यही भएर त्यो सबै कुराहरू समाजसँग जोडिएका, देखिएका, भोगेका कुरा मात्रै लेखिन्छन् भन्ने होइन। यो साहित्य आफैमा गम्भीर विषय हो, जटिल विषय हो, कलात्मक विषय हो।
होइन,
त्यो एउटा जो पायो उसले लेख्न पनि सक्दैन भन्ने कुराहरू पनि भइहाल्यो होइन। तर त्यो कविले, त्यो लेखकले, उसले त्यो कल्पना शक्तिले जुन कुराहरू टिप्छ अनि पाठकहरूलाई त्यहाँ पुर्याउँछ। अनि त्यही हिसाबले के भनिन्छ त भने राम्रो कुरामा त्यसको चिन्तन गयो, राम्रा कुरा टिप्यो भने के हुन्छ, सबै मान्छे समाज त्यहीतिर जान्छ, समाज रूपान्तरण हुन्छ भन्ने कुरा त्यसरी आकलन गर्न सकिन्छ।
हुन्छ। हो, तपाईँ एउटा निजामती कर्मचारी पनि भएको हिसाबले देश परिस्थितिलाई पनि हेर्नु भएको छ।
हजुर हजुर
विगतको साहित्य र वर्तमान साहित्य के फरक पाउनु भएको छ?
हजुर। अब साहित्य के छ भने तपाईँको साहित्यलाई विगत र वर्तमान भनेर जोड्ने भन्दा पनि यो विभिन्न कालखण्डको क्रममा, यो इतिहासको क्रममा चाहिँ विगतमा के लेखिया थियो, अहिले के लेखिया थियो भन्ने कुरा त हो। त्यो स्वाभाविक जति समय घटनाक्रमहरू अगाडि बढ्दै जान्छ त्यो परिष्कृत साहित्यहरू निर्माण हुँदै जान्छ। विभिन्न घटनाक्रम, देशकाल, परिस्थिति होइन, यो विश्वव्यापीकरणले मान्छेको चेतना अभिवृद्धि हुँदै जान्छ, उसको अध्ययन अभ्यास बढ्दै जान्छ र साहित्यले क्रमशः फड्को मार्दै जान्छ। त्यसमा चाहिँ त दुई मत छैन। तथापि जुन रूपमा विकास हुनपर्ने हो त्यो रूपमा चाहिँ विकास भएको छैन। हामी हिजो भूपी शेरचनका जतिका रचनाहरू अहिले सायद कमै पढ्न पाउँछौँ भन्ने हिसाबले त अब अहिले निकै फड्को मारो भनेर भनिराख्नु पनि परेन। हामीसँग गोपाल प्रसाद रिमालका कविताहरू, भूपी शेरचनका कविताहरू अगाडि राखेर हेर्दा अहिलेका वरिष्ठहरूका हेर्दाखेरि पनि अब उनै कविताहरूको वेट बढी छ भनेपछि अब अहिले के फड्को मार्यो भन्ने कुराहरू आउँछ। तथापि चेतनाको स्तरमा धेरै अगाडि बढिसकेको छ र समाज रूपान्तरणमा अहिलेका सिर्जनाहरूले छुट्टै मूल्य स्थापित गरेका छन्।
भरत विवशले नाटकमा कलम चलायो, कवितामा कलम चलायो, मुक्तकमा कलम चलायो, गजलमा कलम चलायो, तर भरत विवश पौडेलको एकल पुस्तक आकारमा कुनै साहित्यिक पुस्तकहरू बाहिर आयो कि आएनन्?
हजुर हजुर। मैले 2058 सालमा एउटा ओझेलको सुवास भन्ने कृति चाहिँ बजारमा ल्याएको थिएँ।
कुन विधाको?
त्यो विधाभन्दा पनि मैले सबै विधाहरूलाई समेटेर एउटा त्यो कविता बेस विधा थियो है, ल्याएको थिएँ। त्यसपछि मैले लेख्दै गएँ, नाटकहरू पनि लेख्दै गएँ, अनि पत्र पत्रिकाहरू पनि आउँदै गए। पछि हामी साथीहरू भएर, धौलागिरीका साथीहरू भएर 68 सालमा एउटा सीमान्त अक्षरहरू भन्ने कविताको विधाहरू ल्यायौँ। अब त्यो किताबै ल्याउनुभन्दा पनि लेख्नु र अझ लेख्नुभन्दा पनि एउटा जिम्मेवार पाठक बन्नु नै सबभन्दा ठुलो कुरो रहेछ होइन। हजुरले भनिहाल्नुभयो अहिले हाम्रो वर्तमान सन्दर्भमा के छ भने साथीभाइहरू एक दुईवटा रचना गरेर एउटा किताब निकाल्यो भने म वरिष्ठ भइहालेँ भन्ने जस्तो एउटा होडबाजी चलिरहेको छ। त्योभन्दा नि एउटा साहित्यमा जिम्मेवार पाठक हुनु, चिन्तन गर्नु, मनन गर्नु चाहिँ गम्भीर विषय हो। मलाई के लाग्छ भने मैले सिर्जना गर्नुभन्दा पनि मैले मन परेको कृति पढ्दाखेरि मलाई जति आनन्द आउँछ नि, त्यो आनन्द मैले सिर्जना गर्दा पनि नलिन सक्छु।
हो।
त्यही भएर जिम्मेवार पाठक मैले मनन गरेर मैले समीक्षा गर्ने हिसाबले मैले कुनै साहित्यको रसास्वादन गर्न पाएँ भने मलाई सबभन्दा आनन्द त्यही लाग्छ।
भरत विवशलाई आफूले लेखिरहँदाखेरि मनपर्ने कविता
हजुर। अब हजुरले मनपर्ने भन्नुभयो, अब कुनै पनि आमालाई होइन सबै सन्तानहरू उत्तिकै मनपर्छ है।
उत्तिकै प्यारो लाग्छ। हो हो।
तैपनि म पछिल्लो समयमा मैले चाहिँ अलि राष्ट्रवादी कविताहरू लेख्ने गरेको छु। त्यसै अर्थमा मलाई तपाईँले भने मध्येको र मसँग यहाँ उपलब्ध भए मध्येको मलाई मनपर्ने एउटा सानो कविता भन्न चाहन्छु।
अवश्य पनि।
यो कविताको शीर्षक छ मेरो देश। मैले मेरो भन्ने भूगोल, मैले मेरो भन्ने भूगोल, तिमीले मेरो भन्ने जाति, मैले मेरो भन्ने भूगोल, तिमीले मेरो भन्ने जाति, उसले मेरो भन्ने भाषा संस्कृति, हामी सबैको मेरो देश हुनुपर्छ।
आँसु झार्नुहुन्न हिमालले बस्ती बगाउने गरी, आँसु झार्नुहुन्न हिमालले बस्ती बगाउने गरी, आगो बाल्नुहुन्न मधेसले पहाड जलाउने गरी, हामी बग्यौँ भने, हामी जल्यौँ भने कहाँ रहन्छ हाम्रो पहिचान, कहाँ देखिन्छ हाम्रो सामर्थ्य। चाहना हुँदैमा अखण्ड, चाहना हुँदैमा अखण्ड, विभाजित हुनु हुँदैन मनहरू, फरक हुँदैमा दृष्टिकोण, टुट्नु हुँदैन आत्मीयता। हामी टुक्रियौँ भने, हामी छुट्टियौँ भने कसरी निर्माण होला अस्तित्व, कसरी रहला अखण्ड राष्ट्रियता। मेरो आस्थाको धरोहर, मेरो आस्थाको धरोहर, मेरो गर्वको साँची, मेरो प्यारो देशमा सूर्य पूर्वमै उदाउनुपर्छ, कर्णाली पश्चिममै बग्नुपर्छ, लुम्बिनी बुद्धकै हुनुपर्छ र पाउनुपर्छ उस्तै उस्तै फुल फुल्नलाई सबै परदेशहरूमा, सबै फुलबारीहरूमा। धन्यवाद।
तर अहिले हेर्दाखेरि तपाईँ अलिकति सन्तुष्ट हुनुहुन्न,
स्वाभाविक हो।
किन भन्दाखेरि हिजो मात्र हामीले एउटा पीडा भोगेका छौँ।
हो,
जसरी तपाईँको सिर्जना छ त्यही अनुसार समाज किन बदलिन्न?
हजुर। अब यो के रहेछ भने यो सिर्जना भनेको चाहिँ नैतिक शक्ति हो, हैन। यसले चाहिँ विभिन्न चेतनाको विकास गरेर सामूहिक रूपमा समाज रूपान्तरण गर्ने सामर्थ्य राख्ने हो, हैन। त्यही भएर के लाग्छ भने एउटा कविले, एउटा सचेत पाठकले त्यो कल्पना चाहिँ गरेको हुन्छ, तर चाहिँ बदलिहालेको हुँदैन। तपाईँले भने जस्तै हुन्छ, त्यसका विभिन्न कारक तत्त्वहरू पनि छन्, तर हामी त्यसलाई निरन्तरता दिनुपर्छ। अब कालान्तरमा यो बदलिन्छ भन्ने मान्यता राख्ने हो। जसरी म एउटा सानो उदाहरण दिन चाहन्छु। अब गोपाल प्रसाद रिमालले आमाको सपना लेख्ने बेलामा सायद त्यो अवस्थाको देश होला भनेर कसैले कल्पना पनि गरेका थिएनन्। आखिरीमा हामीले त्यो पायौँ नि। त्यसरी सबैले, मैले, हजुरले, अर्कोले, सबै मान्छेहरूले फरक तरिकाले सोच्ने, चिन्तन गर्ने, मनन गर्ने, होइन, त्यसैमा कलम चलाउने र सबैमा जागरण ल्याउने हो भने स्वाभाविक पनि छ। अब यी कुराहरू त के हुन्छन् भने अब सबै कुराहरू अब यो फ्रेस स्टार्ट हुन चाहिँ सक्दैन। त्यो हिसाबले पनि यो चाहिँ कर्मिक विकासै हो, त्यसको लागि हामीले निरन्तर प्रयास मात्र गर्ने हो।
यति धेरै विधामा कलम चलाइरहँदाखेरि मान्छेको स्वभाव आजभोलि कस्तो छ भने एउटा पुस्तक निकाल्ने बित्तिकै, अगाडि पनि कुरा आयो, एउटा गजल सङ्ग्रह निकाल्ने बित्तिकै, एउटा कविता सङ्ग्रह निकाल्ने बित्तिकै आफूलाई चाहिँ मै साहित्यकार भनेर हिँड्ने।
हजुर हजुर।
तर भरत विवशले चाहिँ यति धेरै क्षेत्रमा, यति धेरै विधामा कलम चलाएको छ, त्यस्तो दम्ब राख्छ राख्दैन?
यो हजुरले एउटा कुरा उठाउनुभयो, के देखियो भने हामी धेरै उसमा चाहिँ पहिला कलेज पढ्ने बेलामा, अब अहिले मैले भनिहालेँ विभिन्न परिस्थितिले अलिक खुम्चाएर आफूलाई कमजोर बनाएको हो कि परिस्थितिले भन्ने जस्तो भए तापनि हामी एकपटक एक छत्र रूपमा यसको अध्ययन गर्ने, यसका गतिविधि सञ्चालन गर्नेमा हामी एकदम अग्रस्थानमा थियौँ। त्यो हिसाबले अब के लाग्छ भने यो क्षेत्रमा पनि मैले अगाडि पनि भने, म यो नाम कमाउनको लागि होइन, कुनै पुरस्कार लिनको लागि लेखेको नभएर मलाई मेरो हृदयले लेखाउँछ र म लेख्छु र त्यसैमा आत्मसन्तुष्टि गर्छु, होइन। म खारिँदै जान्छु, म अध्ययन गर्छु अनि म राम्रो लेख्छु भन्ने मान्यता राख्छु। तर यो क्षेत्रमा केही मान्छेहरू के आयो भने यही क्षेत्रलाई एउटा चाहिँ माध्यम बनाएर पहिचान बनाउने, होइन, वरिष्ठ बन्ने, ठुलो मान्छे हुने र गैर साहित्यिक मान्छेहरूलाई प्रभाव पारेर म ठुलो हुँ भन्ने प्रवृत्ति देखिएको छ। यो आफैमा गलत हो, त्यो चाहिँ टिक्दैन। मलाई के लाग्छ भने कुनै पनि लेखक, कुनै पनि कवि, होइन, आफ्नो नामबाट फलानो भन्नुभन्दा पनि उसको सिर्जनाले ऊ चिनिनुपर्छ, तब मात्र ऊ जीवन्त रहन्छ।
हो हो।
मैले तारा स्टार भनेर चिन्दा मैले व्यक्तिलाई नचिनिकन उसको सिर्जनाबाटै चिनेको हुँ, मलाई त्यो याद छ। यसरी नै हुनुपर्छ आत्मीय सम्बन्धहरू र त्यो सर्जकको खोजी जस्तो लाग्छ मलाई। यो पछिल्लो क्षेत्रमा विभिन्न पुरस्कारहरू साटासाट गर्ने, पुरस्कार स्थापना गर्ने, होइन, जसको माझमा छु अध्यक्ष बन्ने, जसको माझमा छु उही भनिदिने।
अध्यक्ष बन्ने,
अब कथाकारको माझमा गयो कथा नलेख्ने मान्छे वरिष्ठ कथाकार, कविको बिचमा गयो कवितै नलेखेको मान्छे वरिष्ठ कवि बन्ने छ।
कथाकार, कवि, हो हो
अनि एउटा कुरा के दुर्भाग्य के छ भने हुन त तपाईँको त्यो बाघको बथान, स्यालको बथानभन्दा सिङ्गो बाघ नै काफी हुन्छ भन्ने हाम्रो उखान पनि छ।
हो हो।
तथापि समाजले के गर्छ भने जसले चाहिँ अलि बढी प्रचार गर्छ, जसले म पाएँ भन्छ, जो अलि ऊ गर्छ, त्यसैले यो हो कि भनिन्छ। त्यो कस्तो मान्छेले भन्छ भने गैर साहित्यिक मान्छेहरूले, अब तपाईँ गैर साहित्यिक मान्छेहरूको बिचमा गएर तपाईँले कुनै रचना साभार गर्दै पनि तपाईँले एकछिन वाह वाह पाइहाल्नुहुन्छ नि, होइन?
पाइहालिन्छ, हो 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 हो।
तर त्यसमा तपाईँको मन पनि सन्तुष्ट त हुन्न।
हुँदैन हुँदैन।
तर तपाईँले के गर्नुभयो, त्यहाँ निश्चित एउटा स्वार्थले चाहिँ आफ्नो पहिचान त्यहाँ कायम गर्नुभएको छ। ती कमजोरहरूले गर्ने कुराहरू हुन्। यो हाम्रो धौलागिरी क्षेत्रमा पनि यो रोग छ। अब यो धौलागिरी क्षेत्रमा नि अहिले मलाई के लाग्छ भने यहाँका हाम्रा सिर्जनाहरूले राष्ट्रिय रूपमा प्रक्षेपण गर्न सकिरहेका छैनन्, होइन।
छैन छैन।
अब भूपी शेरचन, मोहनबहादुर मल्ल जस्ता स्रष्टाहरू जन्मेको ठाउँमा जुन रूपमा जुन लेभलमा होइन त्यो जानु पर्थ्यो।
हो हो।
प्राज्ञ प्रेम छोटा एकपटक हुनुभयो, त्यसपछि खासै यहाँ त्यस्तो अन्य ऊ देखिएको पनि छैन र राम्रो सिर्जनाहरू पनि केही नयाँ पुस्ताका साथीहरूले राष्ट्रिय रूपमा प्रक्षेपण गरिरहेका छन्, थोरै साथीहरूले। तथापि जुन रूपमा यो उर्वर भूमि हो जस्तो लाग्छ मलाई, यहाँ लेख्ने मान्छेहरू धेरै छन्, खोजी भएको छैन, त्यो हिसाबले पनि हामी पछाडि नै छौँ।
हो, पक्कै पनि यहाँले धौलागिरीको कुरा पनि उठाउनुभयो। धौलागिरी, समग्र धौलागिरी र गण्डकी प्रदेशकै कुरा गर्दाखेरि विगतमा अलिकति जुन उत्साह थियो अहिले त्यो नभइरहेको अवस्था छ। यसलाई चाहिँ अलिकति जागरुक बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
यसमा के हुनुपर्छ भने लेख्ने मान्छेहरूको नै खोजी हुनुपर्छ। मलाई के लाग्छ भने जो लेख्छ नि त्यो मान्छेहरू माथि नै आउँदैन क्या सितिमिति। म लेख्छु भनेर आउँदैन, किन उसले आफ्नो सन्तुष्टि प्राप्त गरिराखेको हुन्छ।
हो हो हो।
जो माथि आउँछ नि, जो माथि आउन सल बोलाइराखेका हुन्छ नि, तिनमा केही कमजोरी छ कि होइन।
हो हो हो।
जसले साहित्यिक संस्थाहरू गठन गरेर अध्यक्ष भएका छन्, पुरस्कार स्थापना गरेका छन्, पुरस्कार साटासाट गरेका छन्, पुरस्कार बाँडेका छन् होइन। मलाई के लाग्छ भने हाम्रो एउटा यो युवा पुस्ताले सिर्जनाहरूको मूल्याङ्कन गर्ने सामर्थ्य राख्नुपर्छ।
राख्नु पर्यो।
त्यो सिर्जना गर्ने साथीहरू यहाँ थुप्रै छन्, बाहिर चाहिँ आएको छैन, तर तिनलाई उजागर गर्नुपर्छ। तिनलाई तिनै कथित मान्छेहरूले माथि आउनै दिँदैन।
हो, पक्कै पनि विगतमा चाहिँ मासिक रूपमा पनि कवि गोष्ठीहरू हुने गर्थे अनि स्रष्टा सम्मानहरू पनि हुने गर्थे, होइन?
हो हो हो, तपाईँ म एउटा हो हो, हामी पनि धौलागिरी क्याम्पसमा एउटा प्रयास मासिक चलाउँथ्यौँ।
हो
त्यो एउटा हस्तलिखित पत्रिकाले पनि कस्तो मूल्य राख्थ्यो, मान्छेहरू लाइन लाएर पढ्थे होइन।
हो हो हो।
यहाँ थुप्रै मासिक काव्य गोष्ठीहरू हुन्थे, सशक्त सिर्जनाहरू हुन्थे होइन। त्यो चाहिँ अहिले छैन, त्यो एउटा व्यस्तताको कारणले पनि होला। अहिले के भयो भने अहिले कथित मान्छेहरूको हातमा चाहिँ यो साहित्य गयो, त्यो चाहिँ आफैमा दुःखद कुरो छ। गैर साहित्यिक मान्छेहरूका बिचमा एकाध मान्छेहरूले त्यसलाई चाहिँ कब्जा गर्ने जस्तो प्रयास गरेका छन्।
हो,
यो उनीहरूले, म एक त के चुनौती दिन चाहन्छु भने साहित्य कसैको पनि ठेक्काको विषय होइन, पेवाका होइन।
हो
यो समाजमा एउटा राम्रो लेखक, राम्रो कविको प्रादुर्भाव भयो भने तपाईँलाई पनि, मलाई पनि, अर्कालाई पनि, ती मान्छेलाई पनि, समाजलाई पनि घाटा छैन।
हो, घाटा।
त्यो नाफाकै विषय हो।
हो हो
कसैलाई घाटा नहुने विषयमा पनि किन गुटबन्दी गर्ने, किन अनावश्यक कुराहरू उठाउने होइन, किन अर्कालाई होच्याउने, किन म ठुलो भन्ने जरुरी छैन।
हो हो हो
तर के गर्नुपर्छ भने म तपाईँसँग विचारमा नमिले तापनि, व्यक्तिगत रूपमा म तपाईँलाई मन नपरे पनि मेरो राम्रो सिर्जना छ भने तपाईँले मन पार्नुपर्छ।
हो।
मेरो त्यो मान्यता हो।
तपाईँले कुरा पनि निकालिहाल्नुभयो। हामीले धेरै ठाउँमा देखिरहेको हुन्छौँ कि यो गुट उपगुट यो बनिरहेछ कि यसले कति साहित्यलाई अलिकति तल तल पार्ने हो कि धराशायी बनाउने हो कि, यो चिन्ताको विषय छ।
हजुर, यसले धराशायी बनाउँछ, एकदम धराशायी बनाउँछ। मलाई के लाग्छ भने तारा शर्माले राम्रो सिर्जना गर्छ भने उसलाई मैले सम्मान गर्दा म सानो हुँदैन कि होइन।
हो हो हो
जसले राम्रो सिर्जना गर्छ, दुईवटा कुराहरू हुन्छ है। राम्रो कोही मान्छेहरू योगदान गरिरहेका हुन्छन् साहित्यमा, सिर्जना कम भएका मान्छेहरूले नि प्रवर्धन गरिरहेका छन् आफ्नो हिसाबले भने तिनको पनि मूल्याङ्कन हुन जरुरी छ, त्यो आफ्नो उसमा छ। तर अहिलेको समय भनेको सशक्त सिर्जनाहरूको समय हो। जसले सिर्जना गर्छ ऊ मान्छे नै चिनिनुपर्छ, माथि आउनुपर्छ। तर त्यो भइरहेको छैन, यो हुनै सक्दो रहन्छ।
हो, पक्कै पनि
समग्र राष्ट्रिय रूपमा हेर्दाखेरि पनि विभिन्न प्रज्ञा प्रतिष्ठानका गठनदेखि लिएर विभिन्न संस्थाहरू, अब विभिन्न आफ्ना आफ्ना पार्टीका संस्थाहरूमा पनि ती कुराहरूले जरो गाडिसकेको छ। राम्रो मान्छेहरूलाई भन्दा नि आफ्नो मान्छेहरू, कसले मैले भनेको मान्ने मान्छेहरूलाई नै मैले त्यो नेतृत्वमा पुऱ्याउँछु, अनि त्यसबाट कुनै अपेक्षा राख्न सकिँदैन। तर अर्को कुरो म फेरि जोडिहालेँ, साहित्य तारा शर्मा, भरत विवश कसैले तपाईँको ऊ नगरे पनि, कोही नचिनिए पनि राम्रो सिर्जना गरेर आत्मसन्तुष्टि लिन सक्छौँ भने त्यो सबभन्दा ठुलो कुरा हो।
सकिँदैन। पक्कै पनि हामीले मुक्तक पनि सुन्यौँ, कविता पनि सुन्यौँ, अब गजल सुन्नुपर्छ।
धन्यवाद। म एउटा गजल
गजल सुनौ।
है। मन रङ्गाउनलाई अबिर चाहिँदैन, मन रङ्गाउनलाई अबिर चाहिँदैन, माया गर न माया शरीर चाहिँदैन, मन रङ्गाउनलाई अबिर चाहिँदैन। प्रक्रिया भन्दा काफी नतिजा हुनुपर्छ, प्रक्रिया भन्दा काफी नतिजा हुनुपर्छ, युद्ध जित्नलाई कुनै मङ्सिर चाहिँदैन, माया गर न माया शरीर चाहिँदैन, विश्वासको सगरमाथा बन्न सके माया, कमसलै भए पुग्छ माहिर चाहिँदैन, माया गर न माया शरीर चाहिँदैन, मुहूर्तलाई साँची रागी जग थापिएमा सुरुवातै पूर्ण बन्छ आखिर चाहिँदैन, मन रङ्गाउनलाई अबिर चाहिँदैन, तिम्रा चुरा बजाउँदै यस्तै गजल गाउन पाए, मिठो बन्नलाई भान्सा पनिर चाहिँदैन, मन रङ्गाउनलाई अबिर चाहिँदैन।
अबिर चाहिँदैन, पक्कै पनि यो मन रङ्गाउनलाई अबिर चाहिँदैन, मङ्सिर पनि गर्नु पर्दैन माया लाउनलाई होइन।
चाहिँदैन, पर्दैन।
यो क्षेत्रमा, यो साहित्यिक क्षेत्रमा लागिसकेपछि के पाए जस्तो, के गुमाए जस्तो त्यस्तो भान भएको छैन?
अब के हुँदो रहेछ भने अरू केही पाउने गुमाउनु भन्दा नि व्यक्ति चाहिँ सबभन्दा ठुलो कुरो सन्तुष्ट लिने सबभन्दा ठुलो कुरा। मैले कहिलेकाहीँ राम्रो सिर्जना गरेँ भने म आफैमा सन्तोष हुन्छु, सन्तुष्टि मिले जस्तो हुन्छ, मलाई त्यो नै सबभन्दा ठुलो प्राप्ति जस्तो लाग्छ। गुमाउनु त यसबाट केही गुमाउँदै गुमाइँदैन। के लाग्छ मान्छेहरू विभिन्न उसमा गएर समय नष्ट गरिरहेको हुन्छ, हामी एउटा सिर्जना गर्नेमा सिर्जनामा तल्लीन रहेर अलिकति समय खर्चियो होला होइन, त्यो गुमाएको त केही पनि छैन, पाउनेमा अरू ठुलो अपेक्षा पनि हुँदैन त्यस्तो लाग्छ। सबभन्दा सन्तुष्टि हामी अहिले त के छ भने कसरी सन्तुष्टि हुन्छ, मान्छे योग गरेर सन्तुष्टि हुन्छ, जिम गएर सन्तुष्टि हुन्छ, के गरेर सन्तुष्टि हुन्छ भनेर विभिन्न मान्छेहरू गइरहेका छन् नि होइन, आफ्नो अनुकूलताका कामहरू गरिरहेका छन् नि। त्यस्तै चाहिँ यो साहित्यमा पनि राम्रो सिर्जना गरे भने मलाई सन्तुष्टि मिल्छ र मैले कहिलेकाहीँ पाउने भनेको पनि त्यही हो।
साहित्यले, सिर्जनाले चाहिँ भोको पेट भर्दैन भन्ने पनि छ नि।
हजुर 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 भर्छ यस्तो हो। त्यो कुरा अहिले हामीले गरेका कुरामा यो जोडिएर आयो कि होइन, किन जोड्दैन, अहिले पनि जोडिरहेको छ नि। जसले राम्रो सिर्जना गरेका छन् होइन, जसले रूपान्तरणवादी सिर्जनाहरू गरिरहेका छन् तिनले त लेखेरै खाएका छन्, बाँचेका छन् होइन। एउटा गजल लेखेर वरिष्ठ हुनेको त क्यार पेट भरिन्छ त नि, हामी त्यसमा जानु पर्यो नि पक्कै पनि।
भरिन्छ हो त, हो हो।
अब हामी के छ भने मैले पनि म अर्को पेसामा गाल्छु, हजुर अर्को पेसा गाल्नुहुन्छ, हामी लेख्छौँ अनि हामीले के भन्छौँ, अब यो भोको पेट भरिन्न, यो चाहिँ यो काम छैन नि भन्छौँ, अर्कोले नि भनेको सुन्छौँ। त्यो हुँदैन। जो साथीहरू यसैमा लाएर निरन्तर साधना गर्नुभएको छ उहाँहरूलाई यो साहित्यले दिएकै छ, पहिचान दिएको छ, नाम दिएको छ, पैसा कमाउनु भएको छ, उहाँहरू सबैमा सन्तुष्ट हुनुहुन्छ। त्यो भन्ने कस्ताले हो भने जसले चाहिँ सिर्जना कमजोर हुन्छ, सिर्जना शक्तिको सामर्थ्य जब उसमा कमजोर रहन्छ त्यसले चाहिँ भर्दैन भन्छ। त्यो भन्नको लागि भनिने हो। अहिले देखिएको छ थुप्रै मान्छेहरू होइन, हेर्नु त थुप्रै प्रकाशनहरू चलेका छन्, थुप्रै कविहरूले, थुप्रै उपन्यासकारहरूले होइन, थुप्रै गजलकारहरूले, थुप्रै तपाईँको फोटोग्राफरहरूले होइन, थुप्रै पत्रकार साथीहरूले अनि जीविका यसबाट निर्वाह गरिरहनु भएको छ।
चलेका छन्।
त्यही भएर सिर्जनामा ठुलो शक्ति छ, सिर्जनाले त्यो पेट पनि भराउन सक्छ।
पक्कै पनि जब सिर्जना अलिकति
अनि अरू कुरा म तपाईँलाई फेरि जोडेँ, अब किताबै ननिकाले हामी एउटा विगतमा एउटा तपाईँको कविता टिकटमा कविता कार्यक्रम गरेका थियौँ पर्वतमा, थुप्रै टिकटहरू बिकेको थियो स्वतःस्फूर्त रूपमा।
हो हो ठिकै थियो, हो
हामी नगरेर पनि हो, हामी गर्न पनि अघि सर्दैनौँ।
हो,
अनि त्यसपछि अब यो भनाइको लागि मात्रै भन्छौँ, तर राम्रो मूल्यवान सिर्जनाहरूको चाहिँ मौद्रिक मूल्य पनि छ छोटकरीमा।
पक्कै पनि जब उत्कृष्ट सिर्जना हुन्छ त्यसले मूल्य अवश्य पनि पाउँछ।
हो हो।
भरत विवश यो साहित्यमा लाग्नुको खास चाहिँ कारण के हो?
अब के भयो भने म चाहिँ गाउँमा जन्मिँदाखेरि मैले धेरै विकृति विसङ्गतिहरू देखेँ होइन। अब म चाहिँ जसरी म आफू अध्ययन गर्दै गएँ मेरो चेतनाको स्तर वृद्धि नै भयो। अब यथास्थितिवादी समाजमा आफू भएको कारणले पनि होला मलाई समाजका गतिविधिहरू पनि मन पर्न छाडे। मसँग अरू केही उपाय त छैन होइन।
छैन।
समाज मन पर्दैन, समाजको व्यक्ति मन नपर्ला, केही न मन नपर्ला, संस्कार मन पर्दैन होइन, मसँग अरू उपाय छैन। अनि मैले त्यसको महत्त्वपूर्ण हतियार सिर्जना बनाएँ र मैले व्यङ्ग्य साहित्यबाट नै अहिले छुट्यो म आफूलाई चाहिँ अगाडि बढाएको। त्यही हिसाबले यो समाजका विकृति विसङ्गति नै मेरा साहित्यका प्रेरणा बने। तिनीहरूले नै मलाई लेख्न सिकाए, ताकि मैले तिनलाई केही गर्न सक्ने सामर्थ्य राखिनँ, ममा त्यो खुबी भएन। मसँग के खुबी भयो त्यसको विरोध गर्नु, केमा विरोध गर्नु, सिर्जना विरोध गर्नु।
सिर्जनाबाट पक्कै पनि जब तपाईँ साहित्यमा लागिरहँदाखेरि सुरुवाती चरणमा लाग्दाखेरि चाहिँ तपाईँ जुन यात्रा गर्नुभयो, जसरी लाग्नुभयो, सुरुवातमा तपाईँले सिर्जना गरेको कुनै टुक्का, कुनै केही तपाईँलाई याद आउँछ?
हजुर हजुर हजुर। होइन, मैले तपाईँले भनिहाल्नुभयो होइन, मैले पहिला नाटकहरू नै लेखेर गइयो होइन, अनि मैले अटोमेटिकल्ली अब पहिला छोटा कविताहरू लेखियो, पहिला मुक्तक लेखियो, पहिला के लेखियो, यो के मुक्तक भयो भन्ने पनि थाहा थिएन, कविता भयो कि भएन पनि थाहा थिएन। सुरुवात त त्यसरी नै हुन्छ नि। जसरी एउटा नाबालकले कोर्दै जाँदा उसको नाम पनि परेको हुन्न होइन, केर्दै गएको हुन्छ होइन, त्यसको आकार आएको हुँदैन, पछि मात्रै थाहा हुन्छ। त्यस्तै चाहिँ मैले मेरो प्यारो विधा, मेरो मुक्तक चाहिँ मैले भूपी शेरचनका विभिन्न कविता र मुक्तकहरू पढिसकेपछि उहाँकै त्यो एउटा के छाप पर्यो र मैले सुरुमा त्यो उहाँको त्यो सुनको गजुर भन्न मन लाग्छ भन्ने एउटा गदालाई पनि हजुर भन्न मन लाग्छ भन्ने मुक्तक थियो। अनि त्यसैलाई मैले बाङ्गो टिङ्गो बनाएर एउटा मुक्तक लेखेँ कि, त्यहाँबाट मेरो सुरुवात भयो।
सुनौ सुनौ सुनौ।
गोठका सबै गाईहरूलाई माली भन्न मन लाग्छ, गोठका सबै गाईहरूलाई माली भन्न मन लाग्छ, क्षितिज पारीका बस्तीहरूलाई ससुराली भन्न मन लाग्छ, धोको त्यसै रहेर हो कि खै आजकल त किन किन घरकी त्यही बुढी श्रीमतीलाई पनि प्यारी साली भन्न मन लाग्छ।
साली भन्नु लाग्छ। अब के भन्छ, जस्तो भूपी शेरचनको प्रेरणाले चाहिँ पहिला सुरुवातमा चाहिँ तपाईँ घरको प्रेरणा लिनु।
त्यो प्रभाव पर्छ नि, त्यो प्रभाव कसका सिर्जनाको के प्रभाव पर्यो अनि मैले के भने नि गजुर भन्नु मन लाग्छ भन्ने त्यो चाहिँ मैले याद गरेँ होइन।
हो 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 होइन।
अनि मैले कसरी सुरुवात गरेँ भन्दा मैले सबभन्दा सुरुमा लेखेको मुक्तक चाहिँ यही हो। आज एउटा सन्दर्भले यहाँ हजुरले उठान गर्नुभयो, त्यसले छुट्टै मलाई सन्तुष्टि मिल्यो।
भरत विवश पौडेलका सिर्जनाबाट अहिलेका युवा पुस्ताले के सिक्ने?
हजुर, अब यसमा के लाग्छ भने म पनि एउटा सिकारु कवि नै हुँ। मेरो सिर्जनाबाट, मेरो ऊबाट कसैले केही सिक्ने त्यो सामर्थ्य मेरो सिर्जनाले राख्छन् जस्तो त मलाई लाग्दैन होइन। तैपनि मलाई के लाग्छ भने कलेज टाइममा मेरा सिर्जनाका थुप्रै फ्यानहरू थिए, साथीहरू थिए होइन। म धेरै के थियो भने अब तपाईँको मैले कविता भनेर मैले वाचन गरेपछि धेरै ताली बज्थ्यो कि मेरो, तर त्यो के थियो भने मेरो वाचन कलाले पनि त्यत्तिकै प्रभाव पार्थ्यो। अनि त्यो वाचनले के गर्दो रहेछ भने त्यो सिर्जना, कमजोर सिर्जनालाई वाचनले छोप्न सकिँदो रहेछ कि, म त्यति बेला त्यो महसुस गर्थेँ। तथापि मलाई के लाग्छ भने अहिलेका नवोदित जुन साथीहरू लेख्दै हुनुहुन्छ उहाँहरू अध्ययन अभ्यासमा अभ्यस्त हुनुहोस् र राष्ट्र प्रेमबाट नै होइन अभिप्रेरित भएर सिर्जनामा अगाडि बढाउनुहोस्।
अभिव्यक्ति भएर
तपाईँहरू नाम कमाउने, पुरस्कार थाप्ने हिसाबले भन्दा पनि आत्मसन्तुष्टि प्राप्त गर्ने हिसाबले यसमा अगाडि बढ्नुभयो भने नै सफलता मिल्छ। यो सफलता अर्को कुरा, यो सफलता मिल्ने भन्दा नि के लाग्छ भने म कति परिचित हुन्छु भन्ने कुराहरू म व्यक्तिले कुनै प्रयास गरेर पनि हुँदैन। कतिपय साथीहरूले मलाई चिन्दैनन् त्यो आफ्नो ठाउँमा छ। कतिपय एकदम प्रभाव कसैलाई परेको छैन बाटामा त मेरो नाम अर्कै हो भने पनि तपाईँ भरत होइन भन्छन्, मलाई सन्तुष्टि लाग्छ। त्यो हिसाबले नि के लाग्यो भने अब सिर्जना गर्दै गरेका साथीहरूलाई अध्ययन र अभ्यासले राष्ट्र प्रेमबाट ओतप्रोत सिर्जनाहरूमा बल गर्नुहोस् र यो नाम कमाउने चर्चामा आउने हिसाबले भन्दा पनि समाज रूपान्तरण गर्ने र आफूले सन्तुष्ट प्राप्त गर्ने हिसाबले सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मैले जोडिहालेँ, व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा जोड्छु।
हजुर,
भरत विवशले कुनै एउटा कार्यक्रममा कुनै ठाउँमा सिर्जना गरेर वाचन गर्दाखेरि भरतको पछि लाग्नेहरू त्यस्ता थिए कि थिएनन्?
त्यस्तो चाहिँ त केही भएन होइन, तर मेरा थुप्रै साथीहरू चाहिँ थिए मेरो सिर्जनालाई म आफूलाई पनि थाहा थिएन, पछाडि मात्र थाहा भयो होइन। अब तपाईँले जोडेको प्रसङ्गतिर त म कहिले पनि गइनँ र जाने मलाई त्यो समय पनि रहेन होइन।
भएन।
मसँग मेरा एक समयमा चाहिँ मेरा सिर्जना, म अहिले आफैमा बरु अलिक कम लेखिरहेको छु होइन। मेरा सिर्जनालाई माया गराउने केटा साथीहरू, केटी साथीहरू थुप्रै हुनुहुन्थ्यो, मलाई माया चाहिँ गर्नुहुन्थ्यो, मेरो सिर्जनालाई माया गर्नुहुन्थ्यो, त्यो चाहिँ सत्य हो।
पक्कै पनि यहाँको लेखनी चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ। विशेष गरेर नाटकबाट सुरुवात गरेको भरत विवश अहिले मुक्तकसम्म आइपुगेको छ। मलाई चाहिँ अहिले भरतका मुक्तक नै सशक्त हुन्छन् भन्ने लाग्छ कि, त्यस कारणले मुक्तक नै सुनौ सुनौ जस्तो लाग्छ।
मुक्तक सुन या नसुन, सुन या नसुन एकान्तमा धुन छरेको छु, सुन या नसुन एकान्तमा धुन छरेको छु, मनको धुमिल आकाशमा जुन छरेको छु, न भत्काउन सके न जतनले जोगाउन नै, अन्तत यो साला जिन्दगी नुन छरेको छु। आघौँ ताक्छु, अर्को मुक्तक, आघौँ ताक्छु सधैँ पोहोर किन हुन्छ, आघौँ ताक्छु सधैँ पोहोर किन हुन्छ, भाग्य यति साह्रै कमजोर किन हुन्छ, पहाड खारेको छु, आकाश ढालेको छु, तथापि यो जिन्दगी घनघोर किन हुन्छ। अर्को मुक्तक, कहिले बढी चाहिन्छ, कहिले बढी चाहिन्छ, कहिले कम चाहिन्छ, तिमीलाई भोड्का चाहिन्छ, उसलाई रम चाहिन्छ, बहानै बहानामा सिङ्गो पुस्ता बित्नै लाग्यो, यो देश बनाउन खै कस्तो मौसम चाहिन्छ, यो देश बनाउन खै कस्तो मौसम चाहिन्छ।
रम चाहिन्छ। लेख्दै जाँदाखेरि अर्को पनि आरोप आउँछ लेखकहरूलाई।
हजुर
लेखकहरूले चाहिँ तपाईँले भने जस्तै भुड्का रम अलिकति खायो भने मात्रै लेख्छन् भन्ने पनि आरोप आउँछ नि।
हजुर हजुर, त्यो गलत परम्परा, हामी त्यो संस्कारमा रहेनौँ। मैले त्यो चाहिँ अहिलेसम्म उ गरेको पनि छैन। तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, यो चाहिँ मेरो सिर्जनामा चाहिँ धेरै आउन सक्छ होइन। त्यो अब कुनै पनि उसमा तपाईँको अहिले हजुरले एउटा प्रसङ्ग ल्याउनु भयो, आफूले भोगेकै कुराहरू लेख्छ, मदिरा शराबहरू लिएर लेख्छ भन्ने कुराहरू आफैमा गलत कुराहरू हुन्।
पक्कै पनि हामी कार्यक्रमको अन्तमा पनि आइरहेका छौँ। ताराले सोध्न भुलेको, मैले यो भन्नु पाएको भए अझ केही हुन्थ्यो कि भन्ने त्यस्तो केही छ?
त्यस्तो खासै केही छैन। अब सोच्ने र भन्ने भन्दा पनि हामी निश्चित समयको घेराभित्र हजुरले मेरो जुन बाल्यकालदेखि अहिलेसम्मका उसमा लैदिनु भयो, म एकदम तरङ्गित भएँ। बाँकी कुराहरू हामी पछाडि पनि गर्न सक्छौँ। अहिले खासै हजुरले सोध्नु पर्ने पनि सोध्नुभयो, हजुरले सोधे मतलब मैले भन्नुपर्ने पनि भने जस्तो लाग्छ। यो टाइमको पाबन्दीको हिसाबले पनि हामीले यसलाई मूल्याङ्कन गर्न जरुरी छ जस्तो लाग्यो मलाई।
पक्कै पनि धन्यवाद भरतजी, हाम्रो कार्यक्रमको यो निम्तालाई स्वीकार गरेर आइदिनु भयो। तपाईँको यात्रा जुन साहित्यिक यात्रा छ यो सदैव सफल रहोस्। पक्कै पनि यस यात्रामा तपाईँको निरन्तरता सधैँभरि रहिरहोस्।
धन्यवाद।
दर्शकबिन, हामी आजको श्रृङ्खलामा युवा स्रष्टा भरत विवश पौडेलसँग कुराकानी गऱ्यौँ र उहाँको सिर्जनालाई जोड्ने प्रयास पनि गऱ्यौँ हामीले। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँ धौलागिरी टेलिभिजनको साथमा रहनुहोला। तपाईँको बाँकी समय सुखद रहोस्। नमस्कार।